विगतमा देशकै गौरव मानिएको उदयपुर सिमेन्ट उद्योग अहिले चरम आर्थिक र व्यवस्थापकीय सङ्कटमा गुज्रिरहेको छ। उद्योगमा कार्यरत करिब 250 मजदुरले 2081 फागुनदेखि पारिश्रमिक पाएका छैनन्। त्यति मात्र होइन, अवकाश प्राप्त 140 जना कर्मचारीले नियमानुसार पाउने उपादान, नागरिक लगानी कोष, सञ्चय कोष र बिमाको रकम समेत वर्षौंदेखि पाउन सकेका छैनन्। आर्थिक अभावकै कारण उपचार नपाएर 8 जना पूर्व कर्मचारीले ज्यान गुमाइसकेका छन्। हाल कर्मचारीहरूले दैनिक 1 घण्टा कालोपट्टि बाँधेर आन्दोलन गरिरहेका छन्।
तलब नपाउनु, त्यसपछि 45 महिनादेखि तलबबाट चाहिँ कट्टा गरिएको नागरिक लगानी कोष चाहिँ उद्योगको व्यवस्थापनले नपठाउनु, त्यसै गरी नागरिक लगानीको 36 महिनाको देखि नपठाउनुले कर्मचारी चाहिँ अति नै पिर मार्कामा चाहिँ परेका छौँ। हाम्रो चाहिँ दैनिक रूपमा अहिले चाहिँ एउटा 8 गते आम पत्रकार चाहिँ कार्यक्रम गऱ्यौँ, त्यसरी हाम्रो समस्या सार्वजनिक गरियो र हाल दैनिक रूपले एक एक घन्टा प्लस गर्दै हामीले चाहिँ पाखुरामा कालो पट्टी बाँधेर विरोधको कार्यक्रमहरू हाम्रो चाहिँ तलब सेवा सुविधा पाइयोस्, उद्योग चाहिँ सुचारू रूपले सञ्चालन गर्ने व्यवस्था मिलाइयोस् भनेर पहल गरिराखेका छौँ।
कर्मचारीहरूका अनुसार उद्योग धराशायी हुनुमा पुरानो प्रविधि, दक्ष जनशक्तिको अभाव र कमजोर व्यवस्थापन मुख्य जिम्मेवार छन्। 600 जनाको दरबन्दी रहेको उद्योगमा हाल 179 जना मात्र कर्मचारी छन्। दैनिक 8000 मेट्रिक टन उत्पादन क्षमता भए पनि उद्योग 250-300 टनमा खुम्चिएपछि घाटा चुलिएको हो। पछिल्लो समय जेनजी आन्दोलनपछि बनेको नयाँ निर्वाचित सरकारले गठन गरेको अध्ययन समितिले उद्योगको स्थलगत प्रतिवेदन लगेपछि कर्मचारीहरूमा केही आशा भने पलाएको छ।
यही अवस्थामा अहिलेको जुन 200-300 डेली प्रोडक्सन गरेर यसको भविष्य छैन र यो हामी घाटामै सञ्चालन हुन्छ। त्यसो भएको हुनाले यसलाई त क्षमता बढाएर चलाउनु पर्ने हुन्छ। क्षमता बढाउन चल्नको लागि केही मेसिनहरू हामीले रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ, केही थप मेसिनहरू थप्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले झन्डै झन्डै यो ल्याबिलिटी 2 अरब बाहेक अझै 2.5 अरब रुपियाँ चाहिँ सरकारले लगानी गर्यो भने केही न केही एउटा चल्ने स्थितिमा चाहिँ यो उद्योग पुनः सञ्चालन हुन्छ भन्ने कुरा हामीले लागेको छ।
उद्योगको यो हविगत हुनुमा विगतका व्यवस्थापकहरूको दूरदर्शिताको अभाव र जिम्मेवारी पन्छाउने प्रवृत्ति रहेको पूर्व कर्मचारीहरूको आरोप छ। केही दिन उद्योग चलाए जस्तो गर्ने र महिनौ बन्द गर्ने परिपाटीले उद्योग त तङ्ग्रिन सकेन नै, आश्रित परिवारहरूको समेत बिचल्ली भएको छ।
उद्योगले त्यो उद्योग सञ्चालनमा रहँदाखेरि कर्मचारीको सेवा सुविधा पनि भुक्तानी गर्नुपर्छ, यो पनि हाम्रो दायित्व हो भन्ने चाहिँ पूर्व व्यवस्थापकहरूको सोच नभएर जसरी भए पनि काम चलाउने, आफ्नो कार्य सक्ने र जाने परम्पराले गर्दाखेरि चाहिँ हामीहरूको सेवा सुविधा अड्किएर रहेको हो।
नयाँ सरकारको नीति र सरकारी अध्ययन समितिको प्रतिवेदनका आधारमा यो उद्योग बिउतिनेमा कर्मचारीहरू आशावादी त छन्, तर त्यसका लागि टालटुले उपाय होइन, ठोस आर्थिक प्याकेज र बलियो व्यवस्थापकीय नेतृत्वको खाँचो देखिन्छ। इमेज समाचारका लागि उदयपुरबाट माधव प्रसाद पोखरेलको रिपोर्ट।